गाडी स्पिड एकदम कम है भाइ, राम्रो जानु है, मैले भनिरहेको छु। भोलि आउँछ क्या भाउजू।
र आजको यात्रा चाहिँ हाम्रो हलेसीको यात्रा सुरु हुन लाग्यो। बुलेर अगाडिपट्टि गइसक्यो साथीहरू। अब हामी पनि जाने लागिरहेछ। हामी पनि अब
हामी चाहिँ हलेसीको यात्रा है, हलेसी महादेवको चाहिँ यात्रा गर्दैछौँ।
ल एकदम शुभ यात्रा है,
हस् हजुर हस्।
राम्ररी जानु राम्ररी आउनु।
मोबाइल पो झर्ने हो कि भन्ने डर पो लागेको छ, मिल्दैन क्या यसमा।
अनि अनलाइनमा
यसमा अडिँदैन क्या। ए कभरले नमिल्ने रहेछ।
फेरि हावा कुरो नगर नि यार, मान्छेको।
ल है त हामी गयौँ। ल ल हजुर ल ल ल दाइ ल ल बिस्तारै गइहाल्छौँ बिस्तारै।
7:30 बजी भनेको।
कहाँ यति चाँडै हिँड्नुहुन्छ उहाँ, धेरै टाइम त लाग्दैन, लाग्नु त हाइवे झरेपछि त धेरै टाइम लाग्दैन। यो त यही अब हामी चाहिँ आज तिनपाटनको महावीर, तिनपाटन 8को महावीर भन्ने गाउँबाट यता खोला गाउँपट्टि जाँदैछौँ। यसै अब यतै यतै गर्दा गर्दा लगभग अफरोड, धेरै अफरोड हिँडेर बिचबिचको क्लिपहरू हुनेछ। अनि आजको भिडियो चाहिँ पुरा हेर्न नबिर्सिनु होला साथीहरू। भिडियोमा नयाँ हुनुहुन्छ भने, च्यानलमा नयाँ हुनुहुन्छ भने जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिन सक्नुहुन्छ भने नजिक रहेको बेल आइकनलाई पनि अन गर्न सक्नुहुनेछ। हाम्रो एकजना दाई अगाडि जाँदै हुनुहुन्छ, दाई दिदीहरू। अनि हामी पनि यता अरू सबैजना गइसकेपछि अब उता अगाडि एउटा बुलेरोमा लगभग तिनवटा बुलेरो होइन नि, तिनवटा बुलेरोमा गइसकेको छ हलेसीको यात्रा। अब सर्ट सर्ट भिडियोहरू जोडेर चाहिँ म बनाउनु चाहिँ साथीहरू, भिडियो पुरा हेरिदिनु होला। अनि फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने जन्मभूमि फेसबुक पेजलाई पनि फलो गरिदिनु होला।
हलेसीको यात्रा गर्ने क्रममा आज चाहिँ हामी ठ्याक्कै अब यो सिन्धुली जिल्ला र हाम्रो उता उदयपुर जिल्लाको सिमानातर्फ आइपुगिसकेका छौँ। हामी चाहिँ ठ्याक्कै अब अहिले कहाँनिर भन्दाखेरि सोखुबिसीबाट यता कटेपछि हामी चाहिँ घुर्मीभन्दा यता बाजुरा खोलाभन्दा यतापट्टि चाहिँ हामी आइपुगिसकेका छौँ साथीहरू। हामी चाहिँ तिनपाटन गाउँपालिका वडा नम्बर 8 को महावीर भन्ने ठाउँबाट गुराँसे, त्यसपछि आएर यहाँ हाम्रो के अरे खोला गाउँ, त्यसपछि आएर खुरहरी, त्यसपछि तल झगरे, झगरेबाट पोङ्ती, पोङ्तीबाट खुर्सानी भन्ज्याङ, त्यसपछि लुम्ती, लुम्ती हुँदै अनि सुमनाम बेसी, सुमनाम बेसीबाट त पिच भेटेर आएको हो। उतातिरको भिडियो लामो हुन्छ भनेर उताबाट नबनाइकन आएको साथीहरू। जन्मभूमि भ्लगमा नयाँ हुनुहुन्छ भने कृपया जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला अनि नजिक रहेको बेल आइकनलाई पनि अन गरिदिनु होला। र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने जन्मभूमि भ्लग फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब यो पिच त पिचै हो, अलि धुलो धुलो छ, धुलो धुलो भएको पिच छ होइन। अब हामी चाहिँ यहाँबाट जस्ट 1 किलोमिटर जति अगाडि गइसकेपछि चाहिँ हामी लगभग उदयपुर र हाम्रो चाहिँ सिन्धुलीको सिमाना सुरु हुन्छ, खतम हुन्छ। अनि त्यसपछि उता हाम्रो सिन्धुली सिद्धिएर उता उदयपुर जिल्लाको कटारी नगरपालिकाको घुर्मी भन्ने बजारतिर हामी पुग्छौँ। अनि अब भिडियो हेर्दै गर्नुहोला। हामी हलेसीसम्मको भ्लग चाहिँ हामीले कन्टिन्यू लिएर आउनेछौँ। तपाईँहरूलाई अब हाम्रो मेन मेन ठाउँहरूको सर्टकट सर्टकट भिडियोहरू जोडेर म हजुरहरूको सामुन्ने चाहिँ लिएर आएको छु। दुःख मिहिनेतको साथ मेरो भिडियोहरू कतिको मन पराउनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। हलेसी जाँदै हुनुहुन्छ भने हलेसीतिरको यात्रा सफल रहोस् साथीहरूको पनि। अनि हामी पनि एकदमै एक्साइटेड भएर चाहिँ हलेसी जाँदैछौँ होइन। अब यो देखिरहेको पुल चाहिँ हाम्रो के अरे फिक्कल गाउँपालिका र अनि हाम्रो उतापट्टि कटारी नगरपालिका खै कति नम्बर वडा पर्छ क्यारे, त्यसको चाहिँ हाम्रो घुर्मी के अरे उदयपुर जिल्ला र हाम्रो सिन्धुली जिल्लाको चाहिँ यहाँबाट सिमाना छुट्टिएको छ। यो चाहिँ हाम्रो बहादुरा खोला भनेर भनिन्छ यो खोलालाई। यहाँबाट हाम्रो सीमा समाप्त भनेर प्रहरीको एउटा ऊ पनि लेखिएको देखिन्छ यो पुलमा। अब हामी चाहिँ उदयपुर जिल्लातर्फ लाग्यौँ। देब्रेपट्टिले चाहिँ हाम्रो सुनकोशी नदीलाई बगिरहेको छ होइन। अनि अब त्यही हो, ठाउँ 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 ठाउँमा बाटोहरूको अवस्था यस्तै छ। यो यसपालिको ठुलो बाढी पहिरोको कारणले गर्दाखेरि यतातिर पनि यो बाटोलाई रोडलाई पनि धेरै असर गरेको छ। र अब जस राम्रो छ भन्दा पनि हुन्छ, ठाउँ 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 ठाउँमा मात्रै हो अलिअलि बिग्रिएको रोडहरू, नत्र त्यस्तो खासै नराम्रो भन्न मिल्दैन। अब यहाँबाट घुर्मी बजारहरू देखिन सुरु भइसकेको छ। उता पारिपट्टि ओखलढुङ्गा जिल्ला, यो चाहिँ अब तिनवटा जिल्लाको सङ्गम भएको ठाउँ हो। यहाँबाट चाहिँ अब उता लगभग यहाँबाट नजिक नजिक तिन चारवटा जिल्ला नजिक पर्ने हुन्छ। यहाँबाट सिन्धुली, उदयपुर, त्यसपछि गएर हाम्रो ओखलढुङ्गा, अनि उतापट्टि गएपछि हाम्रो खोटाङ जिल्ला पनि लगभग लगभग आसपासमै रहेको छ। तिन चारवटा जिल्ला चाहिँ को चाहिँ एउटा प्रमुख बजारको रूपमा चाहिँ हामीले घुर्मी बजारलाई चिनिन्छ। अनि घुर्मी चाहिँ एकदम व्यस्त बजार पनि हो, चारैतिरबाट आउने एउटा नाका, प्रमुख नाकाको रूपमा पनि चिनिन्छ। यहाँबाट आउँदै हामी उता के अरे ओखलढुङ्गा भयो, त्यसपछि सोलु भयो, अनि सोलुखुम्बु जिल्ला भयो, त्यसपछि उता खोटाङ जिल्ला, त्यसपछि अब उता के भन्छ भोजपुरतिर जानको लागि पनि यो चाहिँ एकदमै यो रोड यो हाम्रो घुर्मी हुँदै जानुपर्ने हुन्छ। अनि हाम्रो सिन्धुली अब काठमाडौँ जानको लागि पनि अब घुर्मीबाटै घुर्मी आएरै जानुपर्ने हुन्छ। अनि उता तराईको जिल्लातिर जानु पनि घुर्मीबाट हुँदै कटारीतिर जाने। अब हामी चाहिँ अहिले यहाँ ठ्याक्कै घुर्मीको वल्लो वारिपट्टिको बजारतिर आइपुगिसकेको साथीहरू देख्न सक्नुहुन्छ होइन। यहाँ अब बजार सुरु भइसकेको छ। अनि अब यो एकदमै रमाइलो घुर्मी बजार देख्न सक्नुहुन्छ होइन। अब हामी चाहिँ हलेसीको लागि एकदमै एक्साइटेड भएर कतिखेर पुग्ने भनेर जाँदैछौँ। बिचबिचमा अब आराम गर्दै होइन, अफरोडिङ बाटो छ, त्यही माथि बाइकको अब चिसो हावा, अब त लगभग लगभग जाडो महिना सुरु भइसकेको छ। फेरि यतातिर अब हिमालतिरको ओहो परेवालाई झन्डै ठोकिएको बिचरा। यहाँ दाई हुनुहुन्छ, दाई पनि यता आइसक्नु भएको छ पछाडिपट्टि। हामी चाहिँ दुईवटा बाइकमा छौँ भने अगाडि एउटा बुलेरो चाहिँ हाम्रो पछाडिबाट आउँदैछ, उहाँ दाईहरू उतापट्टि हुनुहुन्छ, दाई दिदीहरू। अब हामी फेरि यहाँ एकछिन बस्ने कि भनेर सल्लाह गर्दैथ्यौँ। अब नबस्ने, हामी सरासरी जाने, पारिपट्टि गएर पुलतिर यसो फोटोसोटो खिच्ने अनि त्यसपछि हल्का भिडियो बनाउने भनेर चाहिँ हामी उतिर जाँदैछौँ। जन्मभूमि भ्लग हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनु होला साथीहरू। मेरो युट्युबको डाटा अनुसार चाहिँ लगभग लगभग 60% चाहिँ अनसब्सक्राइबर अथवा सब्सक्राइब नगरिकन भिडियोहरू हेर्नुभएको देखाउँछ है। कृपया एउटा सब्सक्राइब गर्दैमा केही बिग्रिँदैन साथीहरू। भ्लगलाई अब यदि मनपर्छ भने पुरा भिडियो हेर्न सक्नुहुन्छ भने अब मन नपरेदेखि स्किप पनि गर्न सक्नुहुनेछ, त्यसमा कुनै ऊ छैन। इन्ट्रेस्टिङ हुँदाखेरि अब सबैले हेर्ने हो होइन, कन्टेन्टहरू राम्रो हुँदाखेरि। होइन भने अब हामी पनि त्यही हो, अब भने जस्तो अब राम्रो राम्रो कन्टेन्टहरू नहुँदाखेरि अब हामी पनि भिडियोहरू त्यति एकछिन हेर्छौँ अनि त्यसपछि अब उ गर्छौँ। तर अब सब्सक्राइब चाहिँ गरिदिनु होला, एक सब्सक्राइब चाहिँ अवश्य गरिदिनु होला। दुःख मिहिनेतको साथ बनाएको हुन्छ। अनि यहाँनिर चाहिँ अलिकति कच्चा बाटो रहेको छ। घुर्मीको मेन उतापट्टिको बजार निस्किन ठ्याक्क लागिसक्यो। हामी अब यहाँबाट सिधै जाँदाखेरि चाहिँ हामी कटारीतिर जाने बाटोतिर जान्छौँ भने हामी चाहिँ यहाँबाट लेफ्ट मोड्नुपर्ने हुन्छ यो चौताराबाट। यहाँनिर प्रहरी बिट छ, प्रहरी बिटबाट हामी यता यो देब्रेतर्फ जाँदैछौँ। यहाँ प्रहरी चेकिङ पनि भइराखेको जस्तो देखिन्छ। यहाँनिर अब बुलेरोहरूमा ओभरलोड अथवा धेरै मान्छे राखेर यहाँ हाम्रो ट्राफिक सरहरूले चाहिँ चेक इन गर्दै हुनुहुन्छ भने हामी चाहिँ अब घुर्मी बजारको मेन बजारबाट हामी ओह्रालो लाग्दैछौँ। हामी चाहिँ अब हर्कपुर भन्ने जुन पुल छ उता ओखलढुङ्गा जिल्ला जोडिने र हाम्रो उदयपुर जिल्ला जोडिने त्यतातिर जाँदैछौँ। अनि खानासाना चाहिँ हामीले उतै खाएर आएको होइन। अब खाना अब कता खाजा कता कता गएर खाने भन्ने कुरा अहिलेसम्म टुङ्गो भइसकेको छैन। सबैजना भेटेर रमाइलो गर्दै खाजासाजा खाने भन्ने कुरा छ। अनि हामी चाहिँ अब टन्नकै आएको छौँ होइन। यताबाट हाम्रो चकमकेबाट पनि टन्नकै आउनु भएको छ, तिनवटा बस, दुई तिनवटा बस बुलेरो अब बाइकहरूमा होइन टन्नकै आउनु भएको छ। लगभग लगभग अब रमाइलो छ, सबैजना हिँड्नु भएको छ। यहाँनिर पेट्रोल पम्प पनि रहेछ, एउटा पेट्रोल पम्प पारी पनि भयो जस्तो लागेको थियो, एउटा पेट्रोल पम्प यहाँ रहेछ। अब यहाँबाट चाहिँ ओह्रालो लाग्नुपर्ने हुन्छ, ओह्रालो ओह्रालै छ, अप्ठ्यारो अप्ठ्यारो बाटो। यता चाहिँ अलिकति अफरोड पनि छ यहाँ बिचमा खोलाको छेउमा, के अरे सुनकोसीको छेउमा। अनि यहाँनिर होटलहरू पनि प्रशस्त छ होइन, खानासाना खानको लागि यताउति गर्नको लागि। घुर्मी बजार एक प्रसिद्ध बजार पनि हो, एक जमानाको एकदम ठुलो बजार पनि थियो। अब अहिले चाहिँ अब चारैतिर बजारहरूको रूपमा चारैतिर गाडीहरू मोटर बाटोहरू पुगिसकेपछि अलिकति घुर्मी बजार अनि त्यस अथवा हाम्रो चकमके बजार चाहिँ अलिक डाउन छ, पहिला जस्तो छैन। सो त्यही हो, जन्मभूमि भ्लगमा हेर्दै हुनुहुन्छ भने कृपया कन्टिन्यू वाच गरिदिनु होला, भिडियोलाई मन परेदेखि लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। त्यही हो, आजभोलि अब यहाँनिर अब टनक्क मान्छेहरूको आहोर दोहोर पनि छ। यहाँनिर अब पैदल यात्रुहरू पनि टनक्क देख्न पाइन्छ। अब यहाँ माथि गाडीहरू रोकेर राखेको बेला, चेक इन भएको बेलामा चाहिँ यहाँनिर सुनकोसीमा गएर फोटोसोटो खिचौँ, भिडियो सिडियो बनाउने भनेर होला सायद उहाँहरू आउनुभएको। हामी पनि एकछिन वेट गरेर यहाँ फोटोसोटो खिचेर भिडियो सिडियो बनाएर जाने भन्ने कुरा छ। अब बाटो चाहिँ सानो रहेछ, अब पुलमा मुखनिर पनि कस्तो के छ, अब ठाउँ छ कि छैन बाटो, के अरे पार्किङ अथवा बाइकहरू रोकेर एकछिन गर्ने ठाउँ भयो भने हामी त्यहाँनिर गएर खिच्नेछौँ फोटोहरू। अब भिडियो हेर्दै गर्नुहोला। अब सुनकोसी नदी आइपुग्यो ठ्याक्क हामी। अब यहाँबाट हामी पारी ओखलढुङ्गा मानेभन्ज्याङ गाउँपालिका र यता वारिपट्टि हाम्रो कटारी नगरपालिकाको खै कति नम्बर वडा पर्छ। यो चाहिँ अब हाम्रो यहाँबाट पनि सिमाना छुटिसकेको छ। अब छुटिसकेको छ भन्दा पनि छुट्टिन लागिसकेको छ अलिकति अगाडिबाट। बाटो यहाँनिर अलि हिलो हिलो पनि छ अनि खाल्टाखुल्टी पनि छ होइन। अब अगाडिपट्टि जेसिबीले बाटो हल्का हल्का मर्मत पनि गरिराखेको छ। अब प्रसिद्ध अब धार्मिक स्थल हलेसीको चाहिँ अहिले यो बाला चतुर्दशीको अवसरमा चाहिँ हामी जाँदैछौँ। र अब त्यहाँ गएर त्यहाँको पनि भिडियो यहाँको त्यहाँको सहितको भिडियो चाहिँ तपाईँहरूलाई कन्टिन्यू लिएर आउनेछौँ। अब त्यहाँसम्मको भिडियो यही भिडियोमा रहनेछ, कृपया पुरा भिडियो हेर्न सक्नुहुन्छ। यहाँ अब यहाँनिर एकछिन वेट गरेर चाहिँ साइड लगाएर हामी चाहिँ यहाँ बस्ने, एकछिन फोटोसोटो खिच्ने भन्ने कुरा छ। यहाँबाट अब हेरौँ के कस्तो छ बाटोहरू चाहिँ अब अलिअलि उ छ, अगाडि जानुभयो हाम्रो दाइ। अनि हामी पनि यहाँ अब उत्रेर चाहिँ हामी एकछिन यहाँ फोटोसोटो खिच्ने अथवा यहाँ सुनको के अरे सुनकोसीलाई पनि हामीले चाहिँ यो भेटीहरू अनि प्रसादको रूपमा हामीले चढाउने गरिन्छ होइन। यहाँ चाहिँ अब सुनकोसी पहिलोचोटि तर्ने हुनेहरूलाई चाहिँ उहाँ सुनको शिला भयो, त्यसपछि गएर उता हाम्रो अब दुधको शिला भयो होइन। यसलाई चाहिँ हामी पूजा गर्दै गर्दै जानेछौँ बिचबिचमा। अब कहिले पनि नहिँडेको मान्छेहरू हुन्छ होइन, अब लामो पुल लामो सुनकोसी कोसीहरू तर्दाखेरि चाहिँ भेटी अनि ऊहरू बुझाउनुपर्छ भन्ने हामीले सुनिरहेको बुझेको छौँ होइन। बुढापाकाहरूले त्यसै भन्नुहुन्छ। सो अब एकछिन वेट गरेर हामी चाहिँ यहाँबाट जानेछौँ। र हाम्रो यहाँ चकमकीको बस पनि आइसकेको छ होइन। अब यहाँ पछाडि क्लोजर 3 को हाम्रो कमल भाइको बस। अनि त्यही हो, अब हामी जाँदै हुनुहुन्छ भाइहरू। अब हामी पनि एकछिन वेट गरेर अब चाहिँ हामी यहाँबाट अगाडि बढ्छौँ। अब त्यही हो, अब एकछिन मात्रै यो त्यो अब हाम्रो ऊ चाहिँ यहाँबाट भेटीहरू चाहिँ कोसीलाई हामीले चढाइसक्यो। अब भेटीहरू चढाएर चाहिँ हामी अब जाँदैछौँ साथीहरू। यहाँ पछाडि देख्न सक्नुहुन्छ गाडीहरू अब अलि आएको आएको छ, गाडीहरूको लाइन छ होइन पछाडि। अब अहिले ल हामी चाहिँ अब यो सुनकोसी नदीको पुलबाट, मोटरेबल पुलबाट चाहिँ हामी अगाडि बढिसक्यौँ।
आहा, कस्तो दामी आएको नि लै लै।
अब हामी ओखलढुङ्गा जिल्लातर्फ। यहाँबाट हामी लगभग लगभग 5-6 किलोमिटर कति पर गएपछि हाम्रो फेरि ओखलढुङ्गा जिल्लाबाट फेरि ओह्रालो झर्नुपर्ने हुन्छ डाँडा माथि जुन हिलेपानीमा पुगेर। अब हामी हर्कपुर भन्ने ठाउँमा आइपुगिसक्यौँ। मोटर बाटो मोटरबेल पुल, सुनकोशी नदीमा रहेको मोटरबेल पुल क्रस गरेर हामी ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिकाको कति नम्बर वडा हो यो हर्कपुर भन्ने ठाउँबाट चाहिँ अब हामी लेफ्टतर्फ के अरे राइटतर्फ जाँदैछौँ होइन। राइट उता लेफ्टतिर चाहिँ अब यता कतै जाने बाटो रहेछ, हामी लेफ्टतर्फ गइरहेको छौँ। कृपया जन्मभूमि ब्लग युट्युब च्यानललाई चाहिँ फुल सपोर्ट गर्नु पऱ्यो मित्रहरू।
धो दादीहरू पनि
यदि सब्सक्राइब नगरी हेर्नुहुन्छ भिडियो, कृपया सब्सक्राइब गरिदिनु होला। 60%ले बिना सब्सक्राइबै हेरिरहनु भएको छ भनेदेखि उहाँहरूले कृपया सब्सक्राइब गरेर हेरिदिन सक्नुहुन्छ।
तिम्रो
घरिघरि चाहिँ हाम्रो बहिनीले बनाइरहेको छन् भ्लग चाहिँ, म चाहिँ गरिरहेको छु, ड्राइभ गरिरहेको छु होइन। सो अब हामी चाहिँ यो अब उकालोतर्फ जाँदैछौँ, ओखलढुङ्गा जिल्लाबाट
हाम्रो यस्तो पिच पड्केको
अब हिलेपानीतर्फ। ओखलढुङ्गा जिल्लाको यो हर्कपुरबाट चाहिँ हामी मास्तिरपट्टि जाँदैछौँ। यहाँनिर एउटा गेट पनि रहेको छ, गेट पनि छ। अब हामी चाहिँ सिधै माथि उकालै उकालो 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 घुम्दै हुँदै जानुपर्ने हुन्छ है।
चेकिङ
यहाँनिर अगाडि पुलिस चेकिङ पनि छ कि जस्तो लाग्यो, रहेको छ। हामी क्रस गरेर गइसक्यौँ। यहाँनिर अब खाना खाने ओर्ने यहाँ ग्यारेज स्यारेज यताउति टनक्क रहेको छ होइन। टक्क अब यहाँनिर गाडीहरूलाई खानासाना खुवाएर आराम गरेर यहाँबाट चाहिँ फेरि कोही ओखलढुङ्गातर्फ, कोही सोलुतिर भयो, कोही अब हाम्रो यता खोटाङ हल्सी हुँदै दिक्तेलतर्फ भयो, अनि उता अब धेरै माथि माथितिर पनि जानुहुने बाटो यहाँबाट प्रयोग गरेर जान सकिन्छ।
स्टप गरिदिउँ छु।
फाइनली अब हामी चाहिँ यहाँ ठ्याक्कै हिलेपानीमा आइपुगिसक्यौँ। यहाँबाट अब हामी हल्सीतर्फ जानको लागि चाहिँ दाहिनेतर्फ जानुपर्ने हुन्छ ओह्रालो, अनि अब ओखलढुङ्गातर्फ अनि सोलुतिर जाने बाटो चाहिँ देब्रेतिर उकालो उकालो रहेको छ। यहाँबाट ठ्याक्कै हामी हलेसी जाँदैछौँ। हलेसीको लागि यहाँबाट लगभग लगभग 40 किलोमिटरको दुरीमा छ भनेर देखाइएको छ। अब चाहिँ हामी यहाँबाट ओह्रालो जान्छौँ कन्टिन्यू ओह्रालो ओह्रालो छ जबसम्म हामी जयराम घाट भन्ने दुधकोसीको पुलसम्म जान्छौँ। हामी त एकदमै ओह्रालो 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 छ बाटो। अब हामी कन्टिन्यू ओह्रालो जानुपर्छ। लगभग लगभग त्यही 7-8 किलोमिटर होला यहाँबाट जयराम घाटसम्म पुग्नको लागि। हाम्रो यो दुधकोसी जस्तो अब खोटाङ जिल्ला र अनि यता ओखलढुङ्गा जिल्लाको चाहिँ पुल तर्नको लागि। अब भिडियोमा पुरा हेर्दै गर्नु होला। यहाँ तलतिर बसेर यसो अलिअलि फोटो भिडियोहरू बनाउने। अब हामी अलिक तल पुगेर यसो रमाइलो ठाउँ देखिरहेको छ है, पारिपट्टि तल तल यस्तो बवाल देखिरहेको छ, देख्न सक्नुहुन्छ होइन। त्यहाँनिर अब यसो यस्तो बवाल देखिएको छ, त्यहाँनिर गएर टक्क हामी अलिकति तल्लो घुम्तीतिर गएर चाहिँ हामी यहाँबाट भिडियोहरू बनाउनेछौँ। भिडियोहरू फोटोहरू खिच्ने, भिडियो सिडियो बनाउने। त्यसैले अब एकछिन वेट गरेर हामी फेरि जाँदैछौँ। हाम्रो चाहिँ बहिनीले मलाई भ्लग बनाउन सहयोग गरिरहेको छिन् होइन। अब हामी चाहिँ जाँदैछौँ अलिकति तल एक राउन्ड घुमेर अलिकति अगाडि गएर हामी चाहिँ टक्क त्यहाँनिर एकछिन वेट गरेर हामी फोटोसोटो खिचेर यस्तो रमाइलो गाउँ देख्न सक्नुहुन्छ है। तल देखिएको छ दुधकोसी, हाम्रो सगरमाथाबाट आएको बगेर आएको नदी दुधकोसी नदी। यस्तो बवाल सेतो, पहिला दुध जस्तै सेतो न सेतो नदी देख्न सकिन्छ। यहाँ तल बसहरू गइरहेको छ, यताबाट यस्तो सुन्दर गाउँ देख्न सक्नुहुन्छ, यति सफा देखिन्छ यहाँको गाउँ। यस्तो राम्रो छ बाटोहरू है, यस्तो दामी छ है, बवाल ठाउँ छ, देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ अब ठ्याक्कै उसको यो के अरे हिले पानीभन्दा अलिकति तलको गाउँ हो। अब यसको गाउँको नाम चाहिँ ठ्याक्कै मलाई पनि थाहा भएन के हो भन्ने कुरा। अब
जाउँ न, के भयो? ए।
साथीहरू अब चाहिँ हामी यहाँ हिलेपानीबाट तल लगभग 5-6 किलोमिटर मुनिमा आइपुगेर यहाँ त्यहाँनिर गाउँमा पुरा यहाँको प्रमुख खेती भनेको सुर्ती हुँदो रहेछ है। सुर्तीको पातहरू टनक्क एउटातिरबाट देखिरहेको छ, सुर्ती फल्दो रहेछ होइन, सुर्तीको पात हुने रहेछ। यहाँ चाहिँ सुर्ती खेती गरिँदो रहेछ, काँचो पात पनि भनेर भन्दो रहेछन्। यो यसको खेती हुने रहेछ है। अनि हामी चाहिँ अब जयराम घाटतर्फ अगाडि बढ्दैछौँ। जयराम घाट भनेको चाहिँ हाम्रो यो खोटाङ जिल्ला र अनि हाम्रो ओखलढुङ्गा जिल्लाको सिमाना रहेछ। त्यहाँ चाहिँ अब पुल रहेछ। त्यहाँनिर अब त्यहाँ गएर खाजा खाने योजना बनाएर हामी चाहिँ अगाडि बढ्दैछौँ। यति रमाइलो गाउँ होइन, यो एकदमै सुन्दर गाउँ देखिएको छ होइन यस गाउँलाई। त्यसपछि अब हामी बिस्तारै क्रमशः हलेसीसम्मको चाहिँ भ्लग तपाईँहरूको सामुन्ने लिएर आउनेछौँ। कृपया भिडियो पुरा हेरिदिनु होला, स्किप नगरिकन। अनि भिडियोहरू मन परेदेखि लाइक कमेन्ट सेयरहरू पनि गरिदिनु होला भन्न चाहन्छु मित्रहरू जन्मभूमि भ्लगलाई। अब त्यही हो, अब यहाँबाट त्यस्तै त्यस्तै लगभग 35 किलोमिटर जतिको दूरीमा चाहिँ हाम्रो यो हलेसी बजार हलेसी पर्न जान्छ, हलेसी महादेव। अनि हामी त्यहाँको बारेमा पनि सम्पूर्ण भिडियो मार्फतै सम्पूर्ण विवरणहरू जानकारीहरू दिन चाहनेछौँ, दिनको लागि तयार छु म चाहिँ र दिन गइरहेको पनि छु। कृपया भ्लगलाई पुरा हेरिदिनु होला, भिडियोलाई। जन्मभूमि भ्लग युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ मित्रहरू।
हामी चाहिँ अहिले जयराम घाटमा छौँ। यहाँनिर दुधकोसीको पुल अनि यतापट्टि सानो बजार जयराम घाटको हलेसी जाने तीर्थयात्रुहरूको चाहिँ एकदमै चहल पहल छ यहाँनिर।
हाम्रो टोली बल्ल बल्ल।
हो र? ए हो, र हाम्रो बुलेरोमा आउने टोलीहरू पनि आइपुगिसक्नु भएको छ यहाँ। अब यहाँ साइड लगाएर दुधकोसीमा एकछिन जाने कुरा छ। यहीँबाट हो त? अलि पर लगाएर आउन, छँदैछ नि ठाउँ। ए यहाँ रहेछ नि त आनन्दको ठाउँ।
यहाँ चाहिँ बगाउने।
बस मुखसुख धोएर जान्छ क्या। अँ धर। अब यहाँबाट चाहिँ पुल अगाडि ठ्याक्क छ, दामी ठाउँ। यो चाहिँ दुधकोसीको पुल भइहाल्यो। त्यहाँ माथि फोटो खिच्नेहरूको लाइन रहेको छ। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेल आइकनलाई पनि अन गरिदिन सक्नुहुनेछ। हामी चाहिँ अब यसो खाजा नास्ता गरेर फेरि हामी यात्रा निरन्तरता दिँदैछौँ हलेसीसम्मको यात्रा।
चिसो पानी है, खतरा चिसो हुँदो रहेछ पानी। मलाई स्टप गर्नु।
साथीहरू अब हामी खाजा खाँदैछौँ है। अब हामी यहाँ खाजा खाने क्रम छ। हामी चाहिँ यहाँ सेलरोटी अनि त्यसपछि आलु मुलाको अचार होइन, यस्तै खाएर यहाँ अब तामाकोसीलाई चाहिँ सरी दुधकोसीलाई हामीले जलहरू अर्पण गर्ने, यताउति गर्ने, यहाँ भेटीहरू चढाउने, बत्ती सत्ती बाल्ने कार्यक्रम भयो। त्यो सम्पूर्ण सकेर चाहिँ हामी अब खाजा खाने क्रममा छौँ। खाजा खाइसकेर रमाइलोसँग यति थुप्रैजना हुनुहुन्छ। खाजासाजा खाएर हामी फेरि यात्रा निरन्तर अगाडि बढ्नेछ। साथीहरू, जन्मभूमि ब्लग युट्युब च्यानललाई कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला। साथीहरू म चाहिँ अब यो पुल छ हाम्रो जयराम घाटको, यो जब हाम्रो यो दुधकोसी नदी पार गर्ने, म चाहिँ अहिले चाहिँ आज चाहिँ त्यतिकै जान मन लाग्यो, त्यतिकै जाँदैछु होइन साथीहरू। अनि अब साथीहरूले बाइक चाहिँ अगाडि लिएर गइसक्नु भएको छ। म चाहिँ अब यहाँदेखि पारी गएर साथीहरू जानुभएको छ, उहाँहरूले लानुभएको छ बाइक पनि। म चाहिँ हिँडेर यहाँको चाहिँ तामाकोसी के अरे हाम्रो सरी खाली तामाकोसी भन्ने आउँछ, हाम्रो यो दुधकोसी नदी चाहिँ म जाँदैछु यहाँको मजा लिँदै लिँदै होइन टक्क।
साथीहरू हामी चाहिँ अब यो जयराम घाटको पुल क्रस गरेर हामी उकालो लाग्दैछौँ कदुवाको उकालोतर्फ। र भिडियोहरू हेर्दै गर्नुहोला। हामी कन्टिन्यू हलेसीसम्मकै भिडियो चाहिँ तपाईँहरूको लागि लिएर आउनेछौँ अथवा लिएर आउनेछु म। तपाईँ भिडियो पुरा हेर्नुहोला, स्किप नगरिकन होइन, पुरा भिडियो हेर्न सक्नुहुन्छ। दुःख मिहिनेत साथ भिडियोहरू बनाउँदैछु, के कस्तो लागिरहेको छ कमेन्टमा भन्नुहोला। अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया हलेसी आउँदै हुनुहुन्छ भने कृपया एकदमै यो भ्लगले चाहिँ तपाईँहरूको पनि हेल्प हुनेछ भन्ने विश्वास गरेको छु। साथीहरू यो ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन, तर यो पनि एकदम एक रमणीय ठाउँ रहेछ, ठुलो चप्लेटी ढुङ्गा जस्तो, अनि माथि भराङ लगाइएको रहेछ है, एकदम रमाइलो ठाउँ। अब यो ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन, तर हलेसी जाँदै गर्दा बाटोमा परेकोले हामी चाहिँ कदुवाको उकालो कटेर पनि निकै नजिकै लगभग हलेसी जान यहाँबाट लगभग 10 किलोमिटर जति टाढा होला सायद यहाँबाट। हामी चाहिँ यहाँ आइपुगेका छौँ साथीहरू। भिडियो पुरा हेर्दै गर्नुहोला, भिडियो पुरा हेर्दै गर्नुहोला। ल साथीहरू फाइनली अब हामी चाहिँ ठ्याक्कै हलेसी जाने डाँडामा निस्क्यौँ है। अब हलेसी जानलाई हामी उकालो हिँड्नु पर्दैन, तेर्सो तेर्सो जानुपर्छ होइन। पुरा डाँडामा निस्क्यौँ हामी। अब यहाँनिर स्कुल पनि रहेको छ यतापट्टि राइट साइडपट्टि। अब हामी चाहिँ डाँडै डाँडा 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 जान्छौँ। अब लगभग लगभग त्यही 4-5 किलोमिटर होला यहाँबाट। अब देख्न सक्नुहुन्छ यहाँबाट तल पुरा फेरि उता पनि कोसीहरू जस्तै देखिन थालिएको छ, कोसी होला सायद। अनि यस्तो रमाइलो डाँडाहरू देखिरहेको छ होइन। घाम पनि ठ्याक्क अब हाम्रो पछाडिपट्टि परेकोले हाम्रो छायाहरू पनि अगाडि देखिरहनु भएको होला सायद। अनि रमणीय गाउँहरू पारिपट्टि अब सगरमाथाहरू हिमालहरू पनि देखिरहेको छ। म चाहिँ अब यो हेलमेटमा माउन्ट गरेकोले गर्दाखेरि सो गर्न चाहिँ सकिएन त्यो अब उहरू हिमालयहरू। त्यो चाहिँ अब अलि आज मौसम पनि सफा त्यति चाहिँ छैन, तर अलि के अरे त्यति ऊ पनि होइन, त सफाइ छ। तर हिमालहरू चाहिँ हाम्रो आँखाले चाहिँ प्रशस्त देख्न सक्यो भने उता चाहिँ त्यति राम्रोसँग देख्न सकिएन। अब हामी चाहिँ लगभग लगभग अलिकति अगाडि गएर पेट्रोल पम्पमा पेट्रोल हालेर, अब त्यहाँ पेट्रोल पम्प पनि छ भन्ने सुनिएको छ, पेट्रोल हालेर अनि त्यसपछि अब हलेसी बजारतर्फ हलेसी धामतर्फ जाँदैछौँ। कृपया अब हाम्रो गन्तव्य लगभग लगभग आउन लागिसक्यो साथीहरू। कृपया भिडियो पुरा हेरिदिनु होला। जन्मभूमि ब्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि सँगसँगै रहेको बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला, ताकि सबैभन्दा अगाडि तपाईँले मेरो भिडियो आउने बित्तिकै हेर्न सक्नुहुनेछ। सो अब त्यही हो, दुःख सुख गरेर हामी चाहिँ फाइनली अब यहाँ हलेसीमा आइपुग्न लागिसक्यौँ। अब यहाँको वातावरणहरू एकदमै सुन्दर, अनि यहाँ आउने बित्तिकै अलिकति हामीलाई छुट्टै खालको महसुस पनि भइरहेको छ। हामी एकदमै एक्साइटेड पनि छौँ। हलेसी चाहिँ कतिखेर पुगिन्छ कतिखेर पुगिन्छ भनेर चाहिँ एकदमै खुल्दुली भइरहेको छ होइन। अब हलेसी एक आफैमा एक विश्व चर्चित भनौँ न, अब नेपालमा मात्र नभएर विश्वमा पनि चर्चित एउटा धाम हो होइन। अब यहाँनिर एउटा पार्क जस्तो पनि बनाइएको रहेछ, माथि पनि एउटा रिसोर्ट कि के छ अरे मासतिर। यहाँ पनि पर्यटकीय ठाउँ रहेछ। यहाँनिर प्रहरीहरू पनि बस्नु भएको थियो त्यहाँनिर। अब उहाँ पर देखिरहनु भएको छ सेतो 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 घरहरू अथवा के गुम्बाहरू, त्यहाँ त्यो चाहिँ हलेसीको मेन बजार भन्दा पनि भयो। हलेसी भनेको त्यहीँनिर हो। सुन्नमा आएसम्म अलिकति अगाडिपट्टि अफरोड पनि छ भन्ने सुनिएको छ होइन।
म चाहिँ त्यहाँ हाम्रो दाइ दिदीहरूलाई अलिकति अगाडि लागेँ। ए अफरोड भनेको त अफरोड त यहीँबाट सुरु भइसक्यो जस्तो छ। गदन गुदन गदन गुदन लगभग लगभग अफरोड सुरु भइसक्यो जस्तो पनि देखिँदो रहेछ। अगाडिको गाउँहरू यस्तो दामी गाउँहरू देखेको छ होइन। घाम अब लगभग लगभग डुब्ने डुब्ने बेला भयो। सो अब त्यही हो, भिडियो पुरा हेरिदिनु भएको पनि धेरै धेरै धन्यवाद होइन। अझ पनि भिडियो इन्ट्रेस्टिङ हुनेवाला छ, भिडियो पुरा हेरेर साथ दिनु होला। गाइजहरू अब चाहिँ लगभग लगभग हामी हलेसी नजिकै आइपुगिसकेका छौँ होइन। अब यहाँनिर हामी यसो पेट्रोल पम्पहरू खोजी गर्दैछौँ। पेट्रोल सिद्धिन सिद्धिन लागिसक्यो होइन। अनि फेरि एफआई बाइक हुनाले गर्दाखेरि अलिकति पेट्रोलको पनि लिमिट अलिक कम राख्नु हुँदैन। सो अब यहीँनिर अब नेपाल आयल निगमको अधिकृत विक्रेताको यहाँनिर चाहिँ रहेछ। यहाँ अब यहाँनिर हाल्नु पऱ्यो। यहाँनिर अगाडिपट्टि देखिएछ, देख्दै हुनुहुन्छ नेपाल आयल निगमको चाहिँ यहाँ ऊ देख्नुभएको छ। अनि बोर्ड देख्नुभएको छ, साइनबोर्ड। यहाँनिर अब खै पेट्रोल पम्पमै जस्तो त देखिएन, तर अब के हो, अब यहाँबाट हामी त्यहाँनिर गएर हेर्छौँ। अनि पेट्रोल सेट्रोल छ भने हाल्ने ओर्ने र अनि हामी यहाँबाट ल साथीहरू हामी चाहिँ पेट्रोल सेट्रोल हालेर अब यहाँबाट चाहिँ फेरि हलेसी बजारतर्फ जाँदैछौँ, हलेसी महादेव थानतर्फ। हामी चाहिँ यहाँ पेट्रोलहरू हाल्यो होइन। नेपाल आयल निगमकै अधिकृत विक्रेता रहेछ, तर यहाँ चाहिँ पेट्रोल चाहिँ बोतलहरूमा राखिँदो रहेछ। डिजेल पेट्रोलहरू चाहिँ पम्पबाटै डाइरेक्ट ऊबाट चाहिँ दिँदो रहेछ, मोटर चलाएर चाहिँ यहाँ चाहिँ अब त्यो उमा दिँदो रहेछ, तर नेपाल सरकारले कोही रेटमा पाइने रहेछ होइन। अनि अब यहाँनिर अब हामी बजारतर्फ जाँदा हलेसी महादेवतर्फ अलिकति अगाडि भयो, अब धेरै टाढा छैन, लगभग लगभग 100-150 मिटरको पर छ। सो हेर्दै गर्नुहोला पुरा भिडियो। जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र फाइनली गाइज हामी चाहिँ अब यो अगाडि देखिरहनु भएको छ बर पिपल भएको ठाउँ, अनि ट्राफिक ज्यूहरू भइरहनु भएको छ यहाँनिर। त्यहाँनिर चाहिँ हामी अब यहीँबाट हाम्रो हलेसी महादेवको चाहिँ एरिया सुरु हुन्छ होइन। यहाँबाट ओह्रालो तल गयो भने अहिले लागिरहेको मेला छ। यहाँबाट चाहिँ देब्रेपट्टि गएर तल एउटा ठुलो एउटा मैदान छ, त्यो मैदानमा मेला लागिरहेछ भन्ने सुन्यो। अनि यता दाहिनेपट्टिबाट गयो भने नै हामी पर पुगेर चाहिँ हामी पर पनि एउटा ठुल्ठुला होटलहरू पार्किङ स्थलहरू छ। हामी चाहिँ यो गेटबाट भित्र छिर्दैछौँ सोलिङ भएकोतिर। अब हामी सिधै भित्रै मन्दिरतर्फै जाँदैछौँ साथीहरू।
चलबल रहन्छ त त्यति, चलबल रहन्छ त त्यति है। कता होटल कता गर्ने? यतै यतै होटल पाउने ठाउँ यतै हो। ए त्यतै राखौँ न अहिले, अनि त्यता गएर आउँ। माथि पनि जानु मिल्छ मिल्न त, कि परै गएर आउनु दाइ? पर पुगेर आउने, ऊ त्यहाँ पर पुगेर आउनु त। हजुर उति त हो नि, कि यतै राखौँ पनि राखौँ हुन्छ। यता
हजुर पुगेर आउनु सक्नुहुन्छ।
यहीँ हो महादेव, यहीँ हो अब।
यही हो अब।
अँ यो तल पार्किङहरू तल छ, यहाँ तल हो बेलुका राति मेला लाग्ने।
एकचोटि पुगेर आउँ न त।
ल जाउँ न जाउँ।
यति त आइयो।
फाइनली अब हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ है, हलेसीको मन्दिर नजिकै। बस्दै गरेर ल, म एकछिन आउँछु।
फाइनली हामी चाहिँ अब ठ्याक्कै यहाँ आइसक्यो मन्दिरमा। हाम्रो मेन मन्दिरमा जाने बाटो चाहिँ त्यहाँ अगाडिबाट हो, त्यहाँबाट गएर ओह्रालो झरेर जानुपर्ने हुन्छ। मेन गेट भन्ने त्यो अग्लो गेटबाट। अनि मेलाको तयारी हुँदैछ आज, फुल तयारी चाहिँ भइसकेको छैन।
इलिकिन नुहाएर इलिकिन झार्ने नि।
बसा थानमा जाने बाटो चाहिँ यहाँबाट हो, यहाँबाट गएपछि तल झरिन्छ। पुरै ओह्रालो राउन्ड घुम्न पनि पाइन्छ, अब पारीबाट पनि आउनु पाइन्छ त्यहाँको बाटोबाट। त्यही हो।
ल साथीहरू, साँझको यो हाम्रो यहाँ जागरण बस्ने कार्यक्रम पनि सुरु भइसकेको छ। यहाँ गाउने भजन गाउँदै यहाँ पूजाआजा गर्ने, बाहिर पितृको नाममा उ गर्ने बत्ती लाखबत्ती बाल्ने कार्यक्रम सुरु हुँदैछ। र भोलिको हाम्रो अर्को भिडियो आउनेछ होइन। यो दर्शन गरेको चाहिँ आज हामी अब जुठो मुख अब भनौँ न खानासाना खाएर आएको हुनाले गर्दा राति अब हामी त्यतिकै बस्दैछौँ र हामी भोलिको भिडियोमा भेटौँला। हस् त, नमस्ते, बाबा, टेक केयर सम्पूर्णलाई।